हे बुझ्नेले त बुझेकै छन्, घर जानेछु धन्न, यो उमेर भो जान्या छैन कपुरीको भन्न। जहाँ पनि चुरोट झिक्यो झ्याप्प सलाई बाल्यो, त्यही देखेर छोराले नि गाँजा।
नमस्कार साथीहरू, आज मैले चाहिँ बयरको अचार, यो बयरको अचार हामीले तनहुँको साँडे बगरमा गएर ल्याएका थियौँ। यो बयरको अचारको बनाउन थालेका छौँ। यसको लागि बयर चाहिन्छ। हामीले गुलियो तरिकाको बनाउने भएकाले भेली पनि चाहिन्छ। अनि हामीले खुर्सानी अलिकति राखेर, नुन पनि अलिकति राखेर सबै मिसाएर ट्याङ्गी फ्लेभरको एकदम मिठो चटपट गुलियो बयरको अचार बनाउन जाँदैछौँ। सर्वप्रथम यो बयरलाई सफा तरिकाले राख्नुपर्दछ र यसको मोइस्चर सब सुकेपछि हामीले अब चाहिँ एउटा भाँडामा गुँडलाई पकाउनु पर्दछ। सर्वप्रथम त यो पानी, थोरै पानी राख्नु होला। यो पानी राखेर यसमा गुँड राखिदिनु होला। यो गुँड चाहिँ सफा एकदम राम्रो हुन्छ। यसले स्वास्थ्यको लागि पनि एकदम चिनीले भन्दा एकदम धेरै फाइदा गर्दछ यो गुँडले। गुँडलाई एकदम एकैछिन मजाले पकाउने। हामीले अलिकति यसलाई मजाले पकाएर यही लेदोमा चाहिँ गुँडमा राख्नेछौँ। र हामीले दुईवटा ल तिनवटा ल 1 किलोलाई हो। अब हेरौँ यहाँ कतिको हुन्छ। मैले चाहिँ अब मेरो सुरुपटक भएको हुनाले अब यसमा मैले पनि यहाँ अलिकति थोरै नै बसाएर पकाउँदैछु। यो हेर्दै राख्नु होला। यसमा थोरै तेल पनि राख्न सकिन्छ। र मैले यसमा अहिले चाहिँ यो मुङ्ग्रेलो र सोफ मिसाइसकेको छु। मैले अनि ज्वानो पनि थोरै मिसाइसकेको छु। यसले चाहिँ जाडोमा एकदम फाइदा गर्दछ। त्यही भएर अब स्वाद पनि मिठो हुने हुनाले मैले चाहिँ यस्तो गरेको छु। मैले चाहिँ यहाँ यो भाँडामा नअट्ला जस्तो लाएर यो कराईमा राखेको छु। अलि ठुलो भाँडामा पकाउनु हुन त जति इच्छा, अब त्यसको मात्रा अनुसार राख्नु होला। मैले यो ठुलो भाँडामा अझ मजाले पाक्छ भनेर किटको कराईमा यो राखेको छु पकाउनु। यो भल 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 भल्किएको उसमा रातो खुर्सानी, यो देशी खुर्सानी पनि भनिन्छ, यसलाई चाहिँ मैले राखिदिएको छु। यो खुर्सानी हजुरलाई मन नपर्ने भनेर नराख्न पनि सक्नुहुन्छ, तर हामीले चाहिँ अझ पिरो खाने, गुलियोमा पनि पिरो नुनिलो ट्याङ्गी फ्लेभर ल्याउनको लागि मात्र हो। मैले हजुरहरूलाई मन पर्दैन भने चाहिँ यो नराख्दा पनि हुन्छ। यो खुर्सानी पिरो केटाकेटीलाई खान सक्दैनन् यस्तो पिरो चाहिँ। र यो रस एकदम पाकिसकेको छ। हामीले अब चाहिँ बयरलाई बिस्तारै राख्नेछौँ थोरै थोरै गरेर। अब यसलाई चाहिँ बाहिर नखस्ने अरे राम्ररी यसमा चाहिँ पूर्ण रूपमा डिप हुनुपर्छ, डुब्नुपर्छ। यहाँ यो चाहिँ राम्ररी चलाएपछि राम्ररी यसलाई भित्र मजाले पकाउनुपर्छ, रस सबैमा जाने अरे। हेर्नु, मैले थोरै नुन पनि यसमा एड गरिदिएको छु। यसले चाहिँ राम्रो एकदम मिठो मेन्टेन गर्छ गुलियो र उसको स्वादलाई। यसरी नुन राखेर मजाले घोल्नेछु। हाम्रो यो बयरको अचार तयार भइसकेको छ। यस्तो छ, राम्रो भइसकेको छ। अब यसलाई चाहिँ अब सेलाएपछि हामीले भाँडामा प्लास्टिकको उसमा चाहिँ राख्नेछौँ। यस्तो भएपछि एकदम राम्ररी पाकेको भन्ने हुन्छ। यस्तरी जेली जस्तो हुन्छ है।